येशूको नाममा सबैलाई जय मसीह। यतिखेर मानिसहरू चाहिँ साँच्ची नै दसैँ तिहारले गर्दाखेरि बाटोहरूमा, यात्राहरूमा कति मानिस घरहरू गइरहेको छ। अनि संसारी उनीहरूले देवी देवता पुजेको ठाउँ ठाउँमा पूजा गरेको ढुङ्गा मूर्तिहरूमा उनीहरूले आश राखेको छ, तर पनि उनीहरूलाई बचाउन सक्ने कोही छैन। तर बचाउन सक्ने केवल हाम्रो येशू प्रभु मात्रै हुनुहुन्छ, होइन? यो दसैँको टाइममा साँच्चै नै हाम्रो यहाँको अङ्कल भाइ अहिले, अनि यही घडीमा चाहिँ हामी चाहिँ घुम्न जान्छौँ आन्टी, हामीहरूको मेरो निम्ति प्रार्थना गरिदिनु भन्थ्यो। साँच्चै नै उहाँलाई प्रार्थना गरियो र उहाँ चाहिँ 3 कोसबाट खस्दा पनि उहाँ मर्नु भएन, उहाँलाई एउटा चोट पनि लागेन। साथीभाइ मऱ्यो, उहाँ चाहिँ बाँच्नुभयो। त्यस्तै हाम्रो जनहरू छन्, अब घर जानेहरू समय छ, के के छ, तर पनि परमेश्वरले त्यस्तै गरेर तपाईँको छोराछोरीलाई बचाउनुहोस् भन्ने म आशिष माग्दछु। अनि हाम्रो देशको हालतहरू चाहिँ खतरा छ, र पनि हाम्रो यो झै झगडाहरू, नराम्रो क्रोध विरोध छ, तर त्योबाट पनि विजय दिने चाहिँ हाम्रो दिनप्रति मण्डली परिवारबाट प्रार्थना छ, उहाँहरू विजय हुन सकेको होस्। अनि बाटोहरूको जाने आउनेहरूको सुरक्षा सकेको होस्, जो यात्रामा जाँदैछ उनीहरू पनि सुरक्षा हुन सकेको होस्। अनि यो बाटो गाउँघरमा टोलमा चोर चकारहरू धेरै चलेको छ, त्यो चोर चकार पनि विश्वासीको घरको प्रार्थनाले त्यो टोलहरूमा चोरहरू पनि छिर्नु नसकेको होस्। मरिरहेका आत्माहरू पनि उनीहरूले यसपालि यो दसैँमा जाँदाखेरिको उनीहरूको सानो सानो घटनाले परमेश्वरलाई चाहिँ उनीहरूलाई मन दिनु सकेको छ, बाँच्न सकेको छ। म प्रार्थना गर्दछु जीवित येशूको नाममा। हालेलुया, हालेलुया, हालेलुया। रब्बा, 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 बारा, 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 सिक्कामा सखाना सुखोरो प्रभु, तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु, कतिजना मानिसहरू चाहिँ यात्रामा गइरहेको छ, अनि साँच्चै नै उनीहरूलाई सुरक्षा दिनुहोस् भन्ने आशिष माग्छु। हाम्रो मण्डली मण्डली परिवारमा प्रार्थना छ, यो वर्षमा दुर्घटना जोखिम हुनुबाट सबै कुरोबाट बचाउनुहोस्। उनीहरूले जानेको छैन, बुझेको छैन, पुरानो रीतिलाई छोड्नु सकेको छैन, तर परमेश्वर बुवा, त्यो छुटकारा दिने समय चाहिँ सबै तपाईँको हातमा छ। आउने समय, आउने दिनहरू प्रभुको आक्रमण नजिकै आएको छ भनेर अहिले दिनप्रतिको घोषणा छ। साँच्चै नै प्रभु, त्यतिखेर चाहिँ साँच्चै नै सबैजनाले मेरो प्रभु, मेरो परमेश्वर भनेर घोडा टिप्नु सकेको होस्, विश्वास गर्न सकेको होस्। तपाईँले बनाएको छोराछोरी नाश हुनबाट बचाउनुहोस् भनेर म आशिष माग्दछु। अनि हाम्रो नेपाल अधिराज्यमा पनि झै झगडा नराम्रो छ, त्योबाट पनि तपाईँले सुरक्षित राख्नुहोस् भन्ने आशिष माग्दछु। प्रभु, हाम्रो मण्डली परिवारमा आशिष अनुग्रह, हाम्रो अगुवा पास्टर जनहरू जो जति छन्, तपाईँले दिनुभएको सुरक्षाको हामी कवचमा राख्नुभएको छ, तपाईँले छत्र छायामा राख्नुभएको छ। म धन्यवाद चढाउँदछु। जीवित येशू, तपाईँकै नाउँमा सहायता गर्नुहोस्। सबै कुरोमा तपाईँदेखि बाहेक अरू कोही छैन। हाम्रो मण्डलीबाट जो जो बाहिर जाँदैछ, प्रभु, तपाईँले आफ्नो काम विषयमा तपाईँले यो छुट्टीको समयमा सबै कुरोको निम्ति सहायता गर्नुहोस् भन्ने आशिष माग्दछु जीवित येशूको नाउँमा। आमेन।